कालिका न्युज एक्सप्रेसको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नेकपा एमाले आधिकारिक रूपमा फुटेको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले बुधबार निर्वाचन आयोगमा नयाँ पार्टीको लागि निवेदन दर्ता गरेको हो। पार्टीको नाम नेकपा एमाले समाजवादी र चुनाव चिन्ह खुल्ला किताब राख्ने निर्णय भएको नेपाल पक्षका नेता तथा सांसद मेटमणि चौधरीले जानकारी दिनुभएको छ। यसैबीच नयाँ दल दर्ताको लागि प्रक्रिया अघि बढाएसँगै माधव कुमार नेपाल समूह पनि विभाजित भएको छ। लामो समयदेखि माधव नेपाललाई साथ दिँदै आएका दोस्रो तहका नेताहरू भीम रावल, घनश्याम भूषाल, अष्टलक्ष्मी साक्य, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, रघुजी पन्त लगायतका नेता नयाँ पार्टीमा नजाने हुनुभएको छ। मन्त्री परिषदको सिफारिसमा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरे लगतै नेपाल समूहले नयाँ दल दर्ता गरेको हो। प्रस्तावित एमाले समाजवादीका नेता राजेन्द्र पाण्डेले दल दर्ता स्वीकृत भएपछि आफ्नो पार्टी सरकारमा सहभागी हुने बताउनु भएको छ। बुधबार नयाँ दल दर्ताको लागि निवेदन दिएपछि निर्वाचन आयोगबाट बाहिरिँदै नेता पाण्डेले दल दर्ता स्वीकृत हुने बित्तिकै आफूहरू सरकारमा सहभागी हुने बताउनु भएको छ।
राष्ट्रव्यापी रूपमा यहाँबाट दल दर्ताको प्रमाणपत्र पाइसकेपछि हामी राष्ट्रव्यापी भेला गरेर यसलाई एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र सर्वहारा श्रमजीवी जनताको हक, हित, अधिकार र राष्ट्रिय स्वाधीनताको लागि लड्ने एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, जसले नेपालका अन्य वाम पार्टीहरूलाई पनि समेटेर एउटा वाम आन्दोलनको एउटा नयाँ ध्रुवीकरण सुरु गर्ने योजनाका साथ हामी आज नयाँ दल दर्ता गरेका छौँ। हामी अहिले पनि नेकपा एमालेमा अल्मलिएर रहेका कैयौँ साथीहरूलाई अब चाँडोभन्दा चाँडो यो हामीले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले।
अध्यादेश जारी भएपछि परिस्थिति हेरेर हामी नयाँ दल दर्ता गर्न आएका हौँ। दल दर्ता भएपछि चाँडै नै राष्ट्रिय भेला गर्ने तयारी भएको उहाँले बताउनु भएको छ। एमालेका 58 जना केन्द्रीय सदस्यहरू मिलेर नयाँ दल दर्ताको लागि आयोगमा निवेदन दिएको पाण्डेले बताउनु भएको छ। प्रस्तावित नयाँ पार्टीमा 95 जना केन्द्रीय सदस्यको नाम प्रस्ताव गरिएको छ। आफूहरूसँग एमालेका उपाध्यक्ष वामदेव गौतम पनि आउने उहाँले दावी गर्नुभएको छ। जसपाबाट विभाजित भएर जसपा नेपाल लोकतान्त्रिक दर्ताको प्रक्रियामा गएको महन्त ठाकुर पक्षले ठाकुरको अध्यक्षतामा 24 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति गठन गरेको छ। ठाकुर अध्यक्ष रहेको समितिमा राजेन्द्र महतो वरिष्ठ नेता रहनु भएको छ भने अरू सबै कार्यकारिणी सदस्य हुनुहुन्छ। साबिक जसपाका 16 जना सहित अरू नयाँ थपेर कार्यकारिणी समितिलाई आयोगमा पेश गरिएको छ। सदस्य सूचीमा रेशमलाल चौधरी पनि हुनुहुन्छ। निर्वाचन आयोगको हेड काउन्टमा उहाँ तटस्थ बस्नु भएको छ। ठाकुरको पक्षमा जसपाका प्रतिनिधि सभाका 32 मध्ये 12 सांसद उभिएका छन् भने राष्ट्रिय सभा सहित सङ्घीय संसदमा अब उहाँको पक्षमा 13 सांसद भएका छन्। बागमती प्रदेशको सत्तापक्षले संसदीय दलको नेता परिवर्तन गरेको छ। संसदीय दलका नेता तथा मुख्यमन्त्री डोरमणि पौडेलले बुधबार दलको नेताबाट राजीनामा दिनुभएको छ। पौडेलको राजीनामापछि बसेको संसदीय दलको बैठकले प्रदेशसभा सदस्य तथा एमाले नेत्री अष्टलक्ष्मी साक्यलाई संसदीय दलको नेता चयन गरेको छ। प्रस्तावमा एमाले दलको नेतामा एमाले नेत्री साक्यलाई सर्वसम्मत चयन गरिएको संसदीय दलका मुख्य सचेतक दीपक निरौलाले जानकारी दिनुभएको छ। यसैबीच मुख्यमन्त्री पौडेलले आफ्नो पदबाट राजीनामा दिने र भोलिसम्म साक्य मुख्यमन्त्री बन्ने मुख्यमन्त्री पौडेलका प्रेस संयोजक प्रकाश दाहालले जानकारी दिनुभएको छ। विद्यार्थीलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसकेपछि मात्र कक्षा 12 को स्थगित परीक्षा सञ्चालन गर्ने तयारी भएको छ। खोप लगाएपछि मात्र परीक्षा सञ्चालन गर्ने आन्तरिक तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। परीक्षामा सहभागी हुने 3,74,000 विद्यार्थीमध्ये 845 जना मात्र 18 वर्षभन्दा कम उमेरका रहेको बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री र स्वास्थ्य सचिवलाई विद्यार्थीलाई खोपको व्यवस्था गर्न अनुरोध गरिएको बताउँदै बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले दुवै पक्षबाट सकारात्मक जवाफ प्राप्त भएको जानकारी दिनुभएको छ।
सरकारले कक्षा 12 को विद्यार्थीलाई खोप लगाउने सूचना जारी गरेको 1-2 दिनभित्रै स्थगित परीक्षाको नयाँ कार्यतालिका सार्वजनिक गर्ने बोर्डको तयारी छ। विद्यार्थीले खोप लगाउन थालेपछि 15 दिनको सूचना दिएर कार्यतालिका सार्वजनिक गरी स्थगित परीक्षा सञ्चालन गरिने बोर्डको तयारी छ। यसअघि साउन 23 गते सम्पन्न बोर्ड बैठकले साउन 31 गतेसम्म तय गरिएको कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। खोप लगाइसकेपछिको अवस्थामा भौतिक दूरी कायम गरी परीक्षा सञ्चालन गर्न धेरै सहज हुने बोर्डका पदाधिकारीको भनाइ छ।
कालिका न्युज एक्सप्रेसको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर।
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।